तपाईँहरू सुन्दै हुनुहुन्छ शैक्षिक सरोकार कार्यक्रम। नमस्कार श्रोता तथा दर्शक मित्रहरू, शैक्षिक सरोकार कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यस शैक्षिक सरोकार कार्यक्रम साताको शनिबार राति 8 बजेदेखि 8:30 बजीसम्म रेडियो जुगल 98.1 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। साथै हाम्रो अनलाइन www.radiojugal.com.np मार्फत संसारभर छरेर रहनुभएका श्रोता तथा दर्शक मित्रहरूले सुन्न सक्नुहुनेछ। हामीसँग फेसबुक पेज र युट्युब च्यानल पनि रहेको हुनाले तपाईँहरूले रेडियो जुगल युट्युबमा पनि तपाईँहरूले हेर्न र सुन्न सक्नुहुनेछ। आज तपाईँहरूसँग शैक्षिक सरोकार कार्यक्रममा सम्पदा माध्यमिक विद्यालयका शिक्षक र विद्यार्थीहरूसँग कुराकानी गरेको सामग्री लिएर प्रस्तुत भएको छु। रेडियो जुगलको शैक्षिक सरोकार कार्यक्रममा सरलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
सरको शिक्षण पेसा सम्बन्धी अनुभवहरू छोटो मिठो व्यक्त गरिदिनु।
म सुदीप तामाङ, म यही सम्पदा माविको चाहिँ मावि शिक्षक। म अङ्ग्रेजी पढाउँछु, अङ्ग्रेजी विषय पढाउँछु र म यहीँको स्थानीय पनि हो होइन। मैले अहिलेसम्म यही विद्यालयमा लगभग पढाउन थालेको चाहिँ विक्रम सम्वत 2064 सालदेखि र बिचमा म केही समय लगभग 8-10 महिना चाहिँ यही त्रिपुरा सुन्दरी गाउँपालिकाको बाघभैरव आबी र 8 कक्षासम्म सञ्चालन भएको विद्यालयमा पढाउन पुगेको थियो। त्यसपछि फेरि लगत्तै म यही विद्यालयमा नै फेरि पनि म यहीँ शिक्षण गर्नका लागि फर्कियो। भनेपछि लगभग मैले यही विद्यालयमा पढाउन थालेको चाहिँ लगभग 17-18 वर्ष नै भयो भनौँ न होइन, 64 सालबाट।
तपाईँहरू पहिले अब भूकम्प आउनु अगाडि यो ठाउँमा हुनुहुन्थेन होइन? भूकम्पको एकदमै सङ्घर्षशील क्षणबाट तपाईँहरूले प्रधानाध्यापक हाम्रो युगबहादुर सर होइन त?
हजुर।
युगबहादुर सरसँग तपाईँहरूले सहकार्य गर्दै यहाँसम्म ल्याउनु भएको छ है।
हजुर।
अहिले आएर यतिको संरचनामा पढाउन पाउँदा तपाईँलाई कतिको गर्व महसुस भइरहेको छ?
यो भुइँचालो अगाडि चाहिँ हाम्रो विद्यालय चाहिँ खासमा यहाँ तल्लोपट्टि गाउँमा 8 कक्षासम्म मात्रै सञ्चालन थियो। त्योभन्दा पछि यो भुइँचालो पछाडि चाहिँ हामीले भुइँचालो गएको भनेको तपाईँको 72 साल वैशाख 12 भयो होइन। त्योभन्दा पछाडि हामीले 73 सालबाट चाहिँ यहाँ स्कुललाई अपग्रेड गर्दै 9 कक्षा सञ्चालन गरेको। अनि त्यसपछि क्रमशः रूपमा 10 अनि 11, 12 यस्तै गरी हामीले यहाँनिर सञ्चालन गर्दै आएको छ। अनि यसमा हामीले लगभग मावि स्कुल चलाएको त्यही भुइँचालो पछाडि। त्यसपछि हामीले यो एरियामा यो चाहिँ हामीले यो 20 किलो भन्ने स्थानमा नै यो स्कुल सञ्चालन गर्न कारण चाहिँ यसमा हाम्रो पाएक पर्छ। यसका लागि सेवा क्षेत्र चाहिँ हामीले यता सिग्रे, अनि त्यसपछि यता मुडे, अनि त्यसपछि निगाले, अनि त्यसपछि यो 23 किलो एरिया, अनि त्यहाँबाट यो जेठलको विद्यार्थीहरूलाई बालबालिकाहरूलाई चाहिँ हामीले यो विद्यालयमा यो स्थानमा चाहिँ हामीले मावि कक्षा सञ्चालन गरेर अनि यहाँ चाहिँ उच्च शिक्षा दिनुपर्छ भन्ने उद्देश्यले हामीले यहाँनिर चाहिँ यो स्कुल सञ्चालन गऱ्यौँ। र त्यस पछाडि हाम्रो जस्तै विद्यार्थीहरूले पनि जो स्कुलको शिक्षा लिनबाट वञ्चित जति पनि विद्यार्थीहरूले यो स्थानमा हिजो पहिला नै 6 कक्षा 7 कक्षा 8 कक्षा पढेर छोडेर बस्नेहरूले पनि यो स्थानमा आएर चाहिँ उहाँहरूले यहाँ पढ्न पाएको छ, अध्ययन गर्न पाएको छ। अनि त्यसपछि
पहिलेको तुलनामा अहिले चाहिँ कतिको राम्रो छ विद्यार्थीको पढाइहरू?
पढाइ त यहाँ हाम्रो विद्यालयमा यो लिसङ्गु पाखर गाउँपालिका भरिमा नै लगभग हाम्रो स्कुल अलिकति हाइलाइटमा छ। यहाँको शिक्षा, यहाँको खेलकुद, यहाँको हरेक वातावरणमा हाम्रो बच्चाहरू लगभग फरवार्ड नै छ।
तपाईँहरूको यो टिमवर्क हो कि व्यवस्थापन पक्षको राम्रो म्यानेजमेन्टले गर्दा आज यसरी अगाडि बढ्न पाइरहेको
यो चाहिँ हाम्रो लगभग जस्तो भनौँ न अब एउटा ओदानको 3वटा खुट्टा हुन्छ। त्यो सँगै हाम्रो चाहिँ जस्तो अब यो समुदायको अभिभावक भयो, त्यहाँबाट हामी सम्पूर्ण शिक्षकहरू भयो होइन, र हाम्रो यहाँको विद्यार्थी भाइ बहिनीहरू सबैजनाको सहकार्यमा हामीले यो स्कुल यतिकोसम्म अर्थात् यहाँ गुणस्तर शिक्षा दिने, अर्थात् यहाँको बच्चाहरूको चाहिँ अब हरेक एक्टिभिटिजहरूमा हामीले फरवर्ड बनाउन सक्ने कारण चाहिँ हामी यो तिनैवटा पक्षको सहकार्यमा यो यसरी गर्न सकियो, सफल भयो।
अब आउने एसईसी लगभग नजिकै आइरहेको छ। यसमा तपाईँ नितान्त विद्यार्थीहरूसँग नजिक भएर पढाउने हुँदाखेरि अबको एसईसीमा चाहिँ तपाईँको विद्यालयबाट कतिको राम्रो नतिजा ल्याउन सफल हुन्छ भन्ने तपाईँलाई अनुमान छ?
हजुर, यो एसईई हाम्रो लगभग यो चैतको 7 गतेबाट हो कि कति गतेबाट सञ्चालन हुने भन्ने कुरा थियो। यसमा अहिले यो लगभग यो प्रतिनिधि सभाको यो निर्वाचनले गर्दाखेरि लगभग तपाईँको सारेर 19 टु 29 सम्म भन्ने कुराहरू लगभग रुटिन हामीले पाएको छौँ। त्यसका लागि हामीले आफ्नो शिक्षकहरूको हिसाबबाट, शिक्षकहरूको पक्षबाट गर्नुपर्ने सबै नै गरिराखेको छ, एकदमै प्रयत्न गरिराखेको छ। पढ्ने वातावरणदेखि लिएर बच्चाहरूलाई हामीले कसरी हुन्छ जुझारु बनाउने, होइन, उनीहरूलाई चाहिँ एकदम प्र्याक्टिस गर्ने कुराहरूदेखि लिएर हामी सबै कुराहरूमा चाहिँ हामी अब्बल बनाउँदैछौँ। गएको वर्षहरूमा पनि हामीले एसईई रिजल्टकै हिसाबमा हेर्दाखेरि गाउँपालिकामै हामी लगभग एकजना बहिनीले 3.67 जिपिए सहित हामी लगभग दोस्रो स्थानमा नै भएको हो, होइन, एसईईमा। र यो वर्ष पनि हामीले कसरी हुन्छ पोहोरको जुन हाम्रो के अरे प्रथम हुन नसकेको जुन असफलतालाई सफलता बनाउनका लागि हामीले चाहिँ यो वर्ष चाहिँ एकदमै जिपिए, उच्च जिपिएका साथ हामीले चाहिँ एसईईमा उत्तीर्ण गराउने सोचले चाहिँ विद्यार्थीहरूलाई उतारिराखेको अनि अभ्यास गराइराखेको अवस्था छ।
साथै तपाईँहरूले अब यो नजिकै गएको निर्वाचनले गर्दा अलिकति एसईसी सरेको छ भन्ने सरले सुझाव पनि दिइसक्नु भएको छ, होइन? तपाईँले अध्ययन गर्दाको समयमा र अहिलेको विद्यार्थीको सवालमा विद्यार्थीमा अनुशासन भनेको कतिको कायम हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
अनुशासन तपाईँको अहिले यो हाम्रो स्कुल भनेको अलिकति यो पालिकाभित्रकै अलिकति जस्तो भनौँ न अलि राम्रै हाइलाइटमा गर्ने स्कुल हो, होइन? यसमा हाम्रो विद्यार्थी भाइ बहिनीहरू अब त्यस्तो हामीले भनेपछि, हामीले अनुशासन कुराहरू सिकाइसकेपछि, भनिसकेपछि उनीहरू त्यस्तो कुराहरूबाट हिचकिचाउने, दायाँ बायाँ गर्दैन, उनीहरूले त्यस्तो फितलो कामहरू पनि गर्दैन, होइन? हामी सम्पूर्ण यहाँको सर मिसकै अन्डरमा बसेर हामीले जे जे भन्ने गरेका छौँ त्यो कुरालाई उनीहरूले के अरे फलो गरेर नै उनीहरू एकदमै अनुशासित अवस्थामै छ हाम्रो बच्चाहरू चाहिँ।
अनि अहिले अब यहाँ यही ठाउँबाट निजी विद्यालयमा पनि दुईवटा गाडीमा लगभग 1 घन्टा टाढा अभिभावकहरूले चाहिँ आफ्नो बच्चाहरूलाई पढाउन पठाइरहेको अवस्था छ, होइन? यस विषयमा तपाईँले आफ्नो स्कुलमा पढाइरहेका अभिभावकहरूलाई के सन्देश दिइरहनु भएको छ?
अब यो मलाई जहाँसम्म लाग्छ, यो शिक्षा लिने, ज्ञान लिने भन्ने कुरा चाहिँ तपाईँको बोर्डिङ फरक, त्यसपछि सरकारी विद्यालय फरक भन्ने चाहिँ त्यो मान्छेको भ्रम मात्रै हो, मलाई जहाँसम्म लाग्छ, होइन? तपाईँको जति पनि अब अहिले पढाउने जति पनि यो सामुदायिक विद्यालयहरूमा, सरकारी विद्यालयहरूमा शिक्षक भनेको कोही कसै पनि कमजोर हुन्न। उहाँहरू भनेको जस्तो हाई क्वालिफिकेसनकै हुन्छ। अहिले अब सामान्यतया अब स्नातक तह, ब्याचलर गर्ने तपाईँको, होइन, अझ बढी जसो त तपाईँको कम्तीमा पनि ब्याचलर गर्ने, होइन भने मास्टर डिग्री गर्ने सम्मका शिक्षकहरू प्राय विद्यालयहरूमा तपाईँको सानो कोटामा पढाइरहँदाखेरि पनि त्यतिको सम्म योग्यता प्राप्त गरेको शिक्षकहरू हुनुहुन्छ, होइन? त्यस्तो अवस्थामा तपाईँको बोर्डिङ राम्रो, बोर्डिङ चाहिँ राम्रो अनि यो सरकारी स्कुल चाहिँ नराम्रो भन्ने कुरा चाहिँ त्यो भ्रम हो मलाई जहाँसम्म लाग्छ। तपाईँको गर्नेले पढाउने शिक्षक तपाईँको यति जे जस्तै भए पनि तपाईँको क्वालिटीनेस नै हुन्छ, होइन? एकदमै राम्रो नै हुन्छ, हाई योग्यताकै हुन्छ। अनि त्यसले गर्दाखेरि बच्चाले पढिदियो भने सरले गलत कुरा सिकाउने कुरा भएन, होइन? अब बोर्डिङको प्रयत्न गऱ्यो भने तपाईँको बोर्डिङकोले भन्दा पनि सरकारी स्कुलकोले नै अहिले राम्रो गरिराखेको छ। जिपिएको कुराहरूमा हेर्नुहोस् तपाईँ, अब दायाँ बायाँ, होइन, हरेक कुराहरूमा, जस्तो एक्टिभिटिजको कुराहरूमा, जस्तो अब सरकारी विद्यालयको चाहिँ शिक्षा पनि कस्तो कस्तो पनि छ भने तपाईँको जस्तो विद्यार्थीहरूको रुचि अनुसारको, आकाङ्क्षा अनुसार, इच्छा अनुसारको नै हामीले शिक्षा दिने हो, होइन? त्यस्तो घोकन्ते अर्थात् त्यस्तो जबरजस्ती, त्यस्तो एकदम हामीले चाहिँ अनावश्यक हिसाबले, के अरे, उनीहरूलाई चाहिँ जस्तो तनाव हुने हिसाबले त्यस्तो किसिमले हामीले गर्दैनौँ। एकदम हामीले चाहिँ सहज वातावरणमा उनीहरूलाई राम्रो सिकाउनुपर्छ, होइन? उनीहरूले जे इच्छा गरेको हो त्यो अनुसारको कुराहरू चाहिँ हामीले दिएर चाहिँ उनीहरूलाई गरेको हो। त्यसले गर्दाखेरि बोर्डिङमा अहिले यहीँबाट अब लगभग एउटा बसले चाहिँ अब जस्तो हाम्रो नजिकै ग्रिनल्यान्ड अनि सदाबहारतिर अहिले त विशेष गरेर यो ग्रिनल्यान्डमा लगिराखेको रहेछ, होइन? त्यसले गर्दाखेरि यो ग्रिनल्यान्डमा जति पनि बच्चाहरू लगिराखेको छ, अब अभिभावकहरूले बुझेर अब उस्तै हो, जहाँ पनि बच्चाले पढिदियो भने, होइन, शिक्षकहरूले पढाइदियो भने सामुदायिक विद्यालय पनि राइट हो राइट नै रहेछ भन्ने कुराहरू उहाँहरूले बुझेर यहीँ पढाउनु पर्ने चाहिँ हो। तर कतिपय अवस्थामा हाम्रो विगतको तुलनामा भन्दा अहिले पछिल्लो समय यो गाउँपालिका भित्रकै, गाउँपालिकाभरिकै अलिकति सम्पदा मावि भन्ने चाहिँ अलिकति फरवार्ड स्कुल रहेछ भनेर तपाईँको, होइन, वरपरको जस्तो सिग्रेको भयो, अन्त चाहिँ हाम्रो यही सिलढुङ्गा एरियाको, अहिले हाम्रो एरियातिरको, होइन, जति पनि बोर्डिङ पढाइराखेको, होइन, उहाँहरूले पनि अभिभावकले यही स्कुल राम्रो रहेछ, अब बेकारमा बोर्डिङमा चाहिँ बेकारमा यो बेकारको खर्च रहेछ, होइन, किन खर्च गर्ने भनेर उहाँहरूले लगभग बच्चाहरू यहाँ धेरथोर बच्चाहरू यहीँ भर्ना गरेर यहीँ पढाइराखेको अवस्था पनि छ छन चाहिँ। अब त्यो जति पनि अहिले लगिराखेको उहाँहरूले पनि बिस्तारै बिस्तारै बुझेर अब बच्चाहरूलाई यहीँ ल्याउने छ भन्ने चाहिँ हामीले अपेक्षा गरेको छ।
अन्तमा समयको पावन अवधिमा छोटो कुराकानी हामीले गर्न सफल भयौँ सरसँग, होइन? यसैबिच तपाईँ सामुदायिक स्कुलमै पढाउनको निम्ति अभिभावकहरूलाई छोटो मिठो प्रभावकारी सन्देश व्यक्त गरिदिनु न।
अभिभावकहरूलाई अब त्यही हो कुरा, अघि हजुरले नै जोड्नुभयो। अब यो हाम्रो विद्यालय सम्पदा मावि भनेको यो एउटा सरकारी संस्था हो, होइन? यसमा सबैजनाले हातेमालो गर्दै यो विद्यालयलाई के कसरी हुन्छ, अहिले अब जति हाम्रो +2 सम्म चलाइराखेको छ, यति मात्र नभएर हामीले चाहिँ यो विद्यालयलाई के कसरी हुन्छ भोलि क्याम्पस लेभलसम्म पुर्याउनु पर्छ। त्यसका लागि अब हामी अघि नै मैले भनिहालेँ नि, जस्तो ओदान, एउटा ओदान हुनका लागि तिनवटा चाहिँ खुट्टा चाहिन्छ हो। त्यसका लागि चाहिँ हामी तिन पक्ष, जस्तो अभिभावक, शिक्षक अनि विद्यार्थी सबैको सहकार्यले चाहिँ यो विद्यालयलाई भोलिका दिनमा यो एउटा तपाईँको कस्तो भने पाएक पर्ने स्थान पनि छ यो गाउँपालिकाभित्रकै, तपाईँको अब यो एउटा हाइवेको छेउमा पनि छ। यो हरेक सेवा सुविधाहरू पनि हामीले बिस्तारै बिस्तारै यहाँ चाहिँ पहुँचको रूपमा हामीले बढाउँदैछौँ, होइन? हरेक कुराहरू हामीसँग अब अहिलेको यो आधुनिक टेक्नोलोजी कुराहरू पनि हामीले बढाउँदैछौँ, वृद्धि गराउँदैछौँ यहाँनिर। त्यसले गर्दाखेरि यो विद्यालयलाई पछिसम्म चाहिँ हाम्रो सबैजनाको सहकार्यले चाहिँ यो विद्यालयलाई क्याम्पस लेभलसम्म पुर्याउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहना रहेको छ।
सरले अहिले कति कक्षासम्म पढाइरहनु भएको छ?
मैले अहिले मेरो खासमा मावि नै हो, त्यसले गर्दाखेरि मैले अहिले यो पुरै 12सम्मै मैले पढाइरहेको छु।
हस्, धन्यवाद। छोटो मिठो संवादको निम्ति आफ्नो समय, अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो। तपाईँको विचारमा केही आफूले व्यक्त गर्न छुटाए कि जस्तो लागेको छ भने छोटो मिठोमा राखिदिनु न।
अब मैले भन्नलाई छुटेको कुराहरू त धेरै होलान्, होइन? अब हामीले अब टपिक वाइजको कुराहरू गर्नु पर्दाखेरि चाहिँ हामीले गरिहाल्यौँ, होइन? अब यो विद्यालयलाई तपाईँको अब मैले अघि नै पनि भनिसकेको छ, अब अलिकति पाएक पर्ने स्थान अहिले हामीले सेवा क्षेत्र पनि अलि धेरै थोर हामीले बढाएको छ यहाँनिर। त्यसले गर्दाखेरि अब यहाँ विद्यार्थीको चाप पनि लगभग पहिला पहिलाको जस्तै त छैन, तैपनि अब अरू विद्यालयको तुलनामा अलिक बढी नै छ, होइन? अनि सरकारी स्तरबाट, अनि त्यसपछि अब नजिकै स्थानीय तहले पनि, होइन, यहाँ पुर्याउनु पर्ने योगदान, अनि त्यसो गर्नुपर्ने सहयोगहरू हामीलाई पर्याप्त पुर्याउनु पर्ने जस्तो चाहिँ मलाई लाग्छ।
हस् त, धन्यवाद। तपाईँले हाम्रो रेडियो जुगलको सरोकार कार्यक्रममा अमूल्य समय दिनुभएको छ। आउँदो दिनमा तपाईँहरूको यस सम्पदा स्कुलले चाहिँ विगतको भन्दा अझ राम्रो उज्जवल भविष्यतर्फ अगाडि बढोस् भन्ने कामनासहित हाम्रो आजको यस सरोकार कार्यक्रम सकिएको छ। धन्यवाद।
हस्, धन्यवाद।
कुराकानीको क्रमलाई हामी निरन्तरता दिने नै छौँ। तबसम्मलाई छोटो विश्राम।
छोटो विश्रामपछि हामी कुराकानीलाई फेरि निरन्तरता दिँदैछौँ। शैक्षिक सरोकार कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ श्रेया तामाङ।
कति कक्षामा पढ्नुहुन्छ?
म चाहिँ 10 कक्षामा पढ्छु।
अनि स्कुल कतिको नियमित आउनुहुन्छ तपाईँ?
म प्रायः जस्तो धेरै नै आउँछु।
स्कुलमा अहिलेसम्म तपाईँले कुन डिभिजनमा उत्तीर्ण गरिरहनु भएको छ आफ्नो क्लासमा?
मेरो त अब सबै राम्रै छ भनौँ, अब उत्तीर्ण त सबै नै अब बेस राम्रो पढाउनुहुन्छ जे होस्, अनि राम्रै छौँ।
अनि घरमा तपाईँलाई घरको काम कतिको गराउँछ र अनि घरको कामले गर्दा तपाईँले होमवर्कहरू गर्न भ्याएको अवस्था छ कि छैन?
अँ, त्यस्तो छैन, घरबाट नै धेरै सपोर्टहरू आइरहेको हुन्छ। अनि त्यहाँपछि धेरै नै अब त्यो काम गराउने चाहिँ हुँदैन, थोरै थोरै त आफूले पनि गर्नुपर्छ नि त, अनि त्यही भएर गर्छौँ। अनि काम पनि गर्ने, पढ्न पनि दिनुहुन्छ, पढ्नु भन्नुहुन्छ प्रायः जसो।
अनि खेलकुद लगायत स्कुलको विभिन्न आर्थिक क्रियाकलापहरू हुन्छ नि, अब पेमेन्ट गरेर सिक्नुपर्ने पढ्नुपर्ने कुराहरू हुन्छ, त्यस्तोमा चाहिँ तपाईँहरूलाई कतिको गाह्रो भएको छ फिसहरू तिर्न?
त्यस्तो गाह्रो त हुँदैन, प्रायः जस्तो पेमेन्ट लिनु हुँदैन, स्कुलबाटै गराइदिनुहुन्छ। कुनै कुनै कार्यहरू गर्नलाई गाह्रो भयो भने अनि त्यस्तो पेमेन्टहरू त लिनु हुँदैन, गाह्रो त हुँदैन।
अहिलेसम्म स्कुलमा फिसहरू तिर्नु परेको छैन?
पहिला चाहिँ तिर्थ्यौँ, अहिले चाहिँ हटाउनु भएको छ।
श्रोता तथा दर्शक मित्रहरू, हामी शैक्षिक सरोकार कार्यक्रमको लगभग लगभग अन्त्यतिर हामी आइसकेका छौँ। आज हामीले सम्पदा माध्यमिक विद्यालयका शिक्षक र विद्यार्थीहरूसँगको कुराकानी तपाईँहरू समक्ष राखिसकेका छौँ। यदि तपाईँहरूलाई कुनै जिज्ञासा गुनासो भएमा हाम्रो सम्पर्क नम्बर 9762888355मा तपाईँहरूले सम्पर्क गरेर आफ्नो भनाइहरू राख्न सक्नुहुन्छ भने हाम्रो फेसबुक पेज र युट्युब च्यानलमा पनि तपाईँहरूले आफ्नो भनाइहरू राख्न सक्नुहुनेछ। आउँदो हप्ता फेरि आउने बाचाका साथ आजको यस कार्यक्रम सकेको अवगत गराउन चाहन्छु। तपाईँहरू सुन्दै गर्नुहोस् रेडियो जुगल 98.1 मेगाहर्ज। नमस्कार। रेडियो जुगल शैक्षिक सरोकार कार्यक्रम सकियो। नमस्कार।